हेलो साथीहरू, अहिले चाहिँ हामी यहाँ मसाई मार्केट जाँदैछौँ र आजको वेदर चाहिँ एकदमै यस्तो देख्न सकिन्छ, पुरै पानी पर्ला पर्ला जस्तो छ, चिसो छ आजको मौसम, त्यही भएर म ज्याकेट लगाएर हिँडिरहेको छु भने यहाँबाट मसाई मार्केट चाहिँ 1 किलोमिटर छ। हामी चाहिँ हिँड्दै जाँदैछौँ भने आज सन्डेको दिन भएकोले बाटो अलिकति शान्त नै छ भनौँ न। यस्तो छ यहाँको ठाउँ आरुसा, यस्तो छ। टुरिस्ट एरिया भए पनि अलिकति त्यति राम्रो व्यवस्थित छैन भनौँ न। सो पहिला मसाई मार्केट गएर अनि तपाईँहरूलाई म त्यहाँको सामानहरू यताउति के छ सबै देखाउँछु है त। यहाँनिर हिँड्ने ठाउँ चाहिँ एकदमै ठुलो भए पनि सफा छ कि यहाँनिर माग्न बसेका मान्छेहरू छन् भने बाटोभरि बोतलहरू यताउति एकदम फोहोर छ, तर हिँड्नको लागि चाहिँ ठिकै छ ठाउँ। तर फोहोर अव्यवस्थित युगान्डा जस्तै छ भनौँ न, युगान्डा केन्या जस्तै। यहाँनिर तरकारीहरू यसरी बाटोमै बेच्न राखिएको छ भने गोलभेडाहरू आलुहरू यताउति देख्न सकिन्छ। भाग लाएर बेच्न राखेको हुँदो रहेछ नेपाल जस्तै। साइडमै सानो ढल जस्तो भनौँ न यो पनि छ भने अब यहाँबाट लगभग 500 मिटर जति होला मार्केट पुग्नको लागि। आज हाम्रो त्यो होस्टेलबाट यसो मैले छतबाट यसो यो भ्यू खिचेको थिएँ, यो डाँडाकाँडा, अनि त्यसपछि अलिकति चिसो चिसो ठ्याक्कै नेपालकै जस्तो भ्यू, अनि त्यसपछि सम्झना त्यस्तै आइरहेको थियो बिहान मलाई ब्रेकफास्ट गर्दाखेरि। सो यहाँको अहिले हिँड्ने बाटो यस्तो छ, अलिकति सानो भए नि हरियाली छ, एकदम रमाइलो छ। हामी लगभग पुग्न पुग्न लागेका छौँ र त्यहाँनिर चाहिँ टी सर्टहरू रहेछ, यो तान्जानिया लेखेको यताउतिको टी सर्ट छ जुन म किन्छु एक दुईवटा मेमोरीको लागि। यहाँ म मार्केट जाँदै थिएँ होइन, अनि मार्केट जाने बेलामा मैले यो एउटा देखेँ कि जुन मैले यो साइकलमा राखिरहेको छु नि, यो देखेँ कि, अनि यो चाहिँ नेपाली नै बसिरहेछन् कि यहाँनिर, त्यस्तै लाग्यो मलाई चाहिँ यो देखेर। यो जुन बिल्डिङ छ यो चाहिँ नेपालीहरू नै काम गर्ने बिल्डिङ हो कि जस्तो लागिरहेछ मलाई त्यो देखेर चाहिँ। सो म आज नेपालीहरूसँग पनि भेट्न जाँदैछु। यहाँबाट लगभग 20-25 मिनट उतापट्टि बस्नु हुँदो रहेछ। यदि खिच्न मिल्यो भने सबैसँग भिडियो म तपाईँहरूलाई उहाँहरूसँग पनि देखाउनेछु है त। हामी चाहिँ जानुपर्ने यो बाटो थियो, अनि हेर ठ्याक्कै यहाँनिर चाहिँ एउटा हिन्दू टेम्पल देखियो कि, यहाँनिर देख्न सकिन्छ श्री हिन्दू युनियन लेखेको छ होइन। अनि यो एउटा भवन भयो, अनि त्यसपछि यो अर्को भवन रहेछ। यो चाहिँ के लेखाएको छ भने श्री स्वयं स्वामी नारायण मन्दिर रहेछ, यहाँ लेखेको देख्न सकिन्छ। आरुसा तान्जानिया एकदमै ठुलो भवन रहेछ, पुरै उतैको इन्डियातिरकै भाइब्स आउने खालको छ भने यहाँनिर पनि अर्को एउटा छ। म भित्र चाहिँ गइनँ र यहीँबाट मैले यसरी खिचिरहेको छु। यो मार्केट त्यति ठुलो त छैन, तर पनि यहाँनिर चाहिँ ह्यान्डिक्राफ्टहरू, त्यसपछि हातले बनाएको चित्रहरू यताउति देख्न सकिन्छ। मसाई जाति भनेको चाहिँ केन्या र तान्जानियामा चाहिँ मोस्टली बस्छन् भने यो एउटा चाहिँ नेपालको राउटे जाति जस्तै हो र उनीहरूको मुख्य पेसा चाहिँ के अरे गाई पालन गर्नु चाहिँ उनीहरूको मुख्य पेसा रहेछ। र मैले खोजेको यही हो टी सर्टहरू तान्जानियाको, त्यसपछि यो जान्जिबारको नि रहेछ। यो तान्जानियाको टी सर्ट चाहिँ म किन्ने विचारमा छु। सो पहिला यहाँको टुर गराउँछु तपाईँहरूलाई म। यस्तो छ यहाँनिर बाँसको यताउतिको बनेको सामग्रीहरू देख्न सकिन्छ जुन एकदमै युनिक खालको छ। अनि यहाँनिर मोस्टली चाहिँ टुरिस्टहरू नै आउँछन् र यहाँनिर त्यही थुप्रै इन्डियनहरू पनि छन्। अनि हेर यस्तै छ। यहाँनिर चाहिँ रहेछ अलिकति म्याग्नेट भएकोवाला चाहिँ यहाँनिर रहेछ। सो अलिकति राम्रो लाग्यो मलाई। ओके, अलि हेभी पनि रहेछ यो तान्जानिया लेखेको, तर योभन्दा चाहिँ यो राम्रो रहेछ, यो राम्रो छ, यो छ, यस्तो यस्तो खालको सामग्रीहरू छ जुन एकदमै युनिक खालको छ भनौँ न। एउटा चाहिँ लिनै पर्यो। Mount Kilimanjaro. How much for this?
This one?
Yeah,
Because my friend give me 15,000.
15,000.
Yes.
Oh no, it's really expensive.
How much? Okay, because this is you have good story. Look, Kilimanjaro.
Okay.
Okay, tell me good price. How much? What price? How much?
I'm not good at bargaining, so I don't know the good price.
Yeah. Okay, say your price. How much? Okay, tell me.
No, but 15,000 is expensive. It's out of my.
Okay, say now you need how much you want to pay. Tell me good price. Okay, your price how much?
I don't know. I have no idea.
You don't have idea.
Yeah. Thank you. I'll come again. Yeah. Hello. थाहा नै छैन कति भन्ने अब। त्यो 15,000 भनेको त लगभग 500-600 हुन आउँछ। त्यतिलाई 500-600 तिर्नु चाहिँ अलिकति गुड आइडिया होइन जस्तो लाग्छ मलाई चाहिँ।
You see, like last time you told me you want the painting, we agree the price and then.
ओ wow, यहाँनिर रहेछ र काठको चाहिँ। Hello friend, can I take video?
Hello.
Can I take video?
Okay.
Thank you. What are you making? Elephant?
Yeah, elephant.
Okay. यहाँनिर चाहिँ पेन्टिङहरू एकदमै रियलिस्टिक, एकदमै राम्रो देख्न सकिन्छ। यो पेन्टिङहरू पनि एकदमै महँगो होला, जुन मलाई पनि एकदमै आकर्षक लाग्यो। र यो ठाउँ यस्तो देख्न सकिन्छ। नो सरी, हापाना यस्तो छ। यो चाहिँ के भन्छ, यहाँको के के सामग्रीहरू देखाउँदै हुनुहुन्छ। मलाई चाहिने त खासै केही पनि छैन, तर एउटा यस्तो खालको सामग्रीहरू चाहिँ यता मलाई त्यो म्याग्नेट भएकोवाला चाहिँ एकदमै राम्रो लाग्छ। त्यो चाहिँ यहाँनिर छैन जस्तो छ। यहाँनिर मलाई थुप्रै सामग्रीहरू त किन्न मन छ होइन, तर कतिमा लिने भन्ने नै आइडिया छैन कि कतिमा, मतलब कुन चाहिँ गुड प्राइस हो, कसरी बार्गेनिङ गर्ने, त्यसपछि थाहा नै छैन नि, आइडिया नै छैन। त्यही
Bageni muhimu sana, bageni muhimu kwa
भएर मैले किनिरहेको छैन। तर भेट्यो भने चाहिँ म अवश्य पनि थुप्रै सामग्रीहरू चाहिँ किन्न मन लाग्ने रहेछ यहाँनिर। नेपाल सिधै लान मिल्ने भए त के के लान्थेँ होला। मैले चाहिँ टी सर्ट नेपालको कति 500-600मा खोजिरहेको छु होइन, अनि एउटा टी सर्ट सोधेको, त्यसको प्राइस चाहिँ कति भन्दाखेरि यहाँको 50,000 रुपियाँ रे। 50,000 भनेको चाहिँ लगभग धेरै नै हुन आउँछ के। अनि त्यसलाई बार्गेनिङ गरेर कतिमा झार्ने भन्ने नै आइडिया भएन।
Why? I don't talk about the people. So listen, sir. Brother.
मैले यो एउटा ह्याट चाहिँ किन्न लागेको 25,000 रे यहाँको, जुन अलिकति एक्सपेन्सिभ नै हो, तैपनि म केही गरी यसो झार्न सक्छु कि बार्गेनिङ गरेर। यहाँनिर लेखिएको छ किलिमन्जारो तान्जानिया भनेर, यो एउटा छ। त्यसपछि तान्जानियाको मात्रै पनि रहेछ र ठिक चाहिँ कुन छ, यो हुन्छ होला।
This Serengeti.
मैले चाहिँ यो ह्याटलाई कति दिन्छु भनेको थियो, 25,000 भनेको थियो उसले चाहिँ, मैले 10,000 दिन्छु भनेको छ। 10,000 पनि यो धेरै नै भयो के, यतिको यो यसको 500 रुपियाँभन्दा बढी नेपालीको प्राइस अनुसार। विदेशी भनेर अलिकति उयो गरे होला। ठिक लास्ट 10,000
That's 15. Okay.
एउटा मेमोरी हो नि।
This.
यहाँनिर 10,000 मैले किनेको छु र यो चाहिँ
This I'm not boss, but this is sales.
यसरी लाउने रहेछ।
This is sales. I'm not the boss. Boss is the guy.
Oh okay okay, यसरी लाएर ओ my God, खतरा देखियो त, वाउ। अनि यो यसरी लगाइसकेपछि ट्याक्क तान्जानिया नै देखिन्छ, घामले पनि छेक्छ, अनि पछिको लागि मेमोरी पनि भयो होला। ठिक छ, क्या राम्रो देखिने।
Yeah, na hizi hapa.
यहाँनिर चाहिँ तान्जानियाको टी सर्ट छ जस्तो छ, सो म हेर्दैछु।
This is Tanzania t-shirt.
Okay, can you show me like Tanzania T-shirt?
You want to see? Hmm? Ah, soccer jersey. Like this.
Yeah, like that. यो पनि हुन्छ, यो पनि ठिक छ जस्तो छ।
For me, I think it's
Which size you wear?
I have no idea. Yeah, maybe this is too big for me.
You make your size.
Which size is 2XL? Just XL. Give me XL.
UL. You are too.
Just like this color.
Ah, this
मादल पनि रहेछ यहाँनिर। मादलदेखि लिएर ब्यागहरू, सानसानो ब्यागहरू।
Tanzania. This is size.
Yeah, this is good. Karibu Tanzania. How much?
The shilling in dollar.
Shilling.
They sell for 30.
30,000.
Yes.
यतिको 30,000 भनेको 15 15 लगभग 1200 1300 हुन आउँछ होला सायद। ल,
Not bad.
तन्जानियाको टी सर्ट एकदमै धेरै मन परेको थियो होइन, तर त्यसको प्राइस चाहिँ कति 40,000 रहेछ। अनि लास्ट प्राइस उसले दिने भनेको चाहिँ कति भन्दा 25 मात्र रहेछ। मैले चाहिँ 10 दिन्छु भनेको, त्यो प्योर कटनको थियो, तर 10 चाहिँ धेरै नै कम हुन्छ। यहाँनिर चाहिँ टुरिस्टहरू धेरै छन्। यस्तो छ कि भक्तपुरकै जस्तो स्टाइल छ। Thank you. Bhaktapur टाइप्सको फिल आउँछ। आज मैले यहाँनिर टी सर्ट किन्ने भनेको किन्ला जस्तो चाहिँ लागेन। Thank you. त्यो कटनवाला टी सर्ट चाहिँ अलिकति महँगो नै हुने रहेछ। सो यस्तो जर्सीहरू चाहिँ सस्तो हुने रहेछ। त्यो जर्सी चाहिँ जम्मा कति भन्दा 15,000 रहेछ त्यो जर्सी चाहिँ यहाँको। गएँ सर र हेरेँ, मन पऱ्यो परेन।
Unaenda kizungu? Njoo bana.
Hello, no thank you, thank you.
Show something here.
Okay
Please, maybe something you can like.
okay. हेर हेर भन्छन् होइन, अनि हेर त्यसपछि तिमीलाई कुनै मन पऱ्यो भने चाहिँ किन्दा हुन्छ भनेर भन्छन्। सो हेर्नलाई चाहिँ बाध्य बनाउँछन्। अनि हेरिसकेपछि आफूलाई सबै मनपर्छ। फेरि हेरिसकेपछि आफूलाई यहाँ टी सर्ट मनपर्छ यस्तो खालको, कति 40-45 हजार भन्छन्, जसले गर्दा बार्गेनिङ गर्नै सकिँदैन। Oh, Karibu Tanzania. Oh, this is good. Medium साइजमा अघि मैले यो हेरेकै हो कि मिडियम साइज रहेछ, जुन मैले खोजेकै यही थियो होला। अलिकति ठुलो अक्षरमा लेखेको भए चाहिँ राम्रो हुन्थ्यो। ठिकै छ। How much?
So this one is 28.
Sorry, 20, 28.
28. 8,000 shillings.
Okay, I think this will be okay.
This one is nice.
So what's your last price?
Let's do 25.
I'm not wearing this, I'm just keeping for memories, so I don't want to pay that much money. So tell me your last price.
How much? Okay, tell me how much.
I'm going to pay for this like
Yes, it's medium size.
around 10.
10 is very low.
No?
Yeah, because this is really cotton, my friend. Honest.
I'm not, I don't care about quality, I'm just for this is just for keeping.
It's hard. It's a, yeah, but somewhere you can wear one once. Yeah, one once you can wear.
You can see my t-shirt. It's yeah,
Okay, yeah. I didn't read it.
yeah. So you have plastic bag?
Yes, I do.
Okay. What's your name?
Helen.
Ellen.
Yes.
Nice to meet you, Ellen.
Nice to meet you too. I'm happy because you shop, get something from my shop.
Thank you.
Yes, yes.
So यहाँनिर चाहिँ मैले 15,000मा चाहिँ यो टी सर्ट किनेको छु। पैसा त भने त खाएर अथवा होटेलमा बसेर सकिन्छ, एक दिन होटेलमा नबस्दैमा अथवा एक दिन एक छाक नखाँदैमा केही पनि हुँदैन, तर मेमोरी चाहिँ हुनु पर्यो जे होस्। मलाई यी सबैहरू किन्न पनि मन छ, तर एकदमै यिनीहरूले सुरुमै 15-20 हजार भन्छन्, अनि घटाउँदा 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 आफूलाई दिक्क लाग्छ। Thank you very much, see you.
You're welcome.
यस्तै छ यहाँको रमाइलो। सक्यो, यति नै हो, धेरै ठुलो छैन यहाँको पसलहरू चाहिँ, यति नै छ।
Wale wamama walikuwa waende vichwa wazi.
ल म बाहिर आइसकेको छु। दाइ आफ्नै तर्फले घुम्दै हुनुहुन्छ, म आफ्नै तरिकाले घुम्दैछु। हामी एकछिनमा भेट्ने भनेको थियौँ, दाइ कहाँ हुनुहुन्छ? यति नै हो यहाँको मार्केट चाहिँ। सो अरू केही इन्ट्रेस्टिङ देखेँ भने म तपाईँहरूलाई देखाउँछु। सो मैले यतिको सामान किनेँ, लगभग 10,000 र 15,000 भनेपछि कति 25,000को सामान किनेँ। र अहिले चाहिँ हामी नेपाली दाइकोमा जाँदैछौँ, नेपालीहरू भएको ठाउँमा। यदि खिच्न मिल्यो भने म तपाईँहरूलाई देखाउने कोसिस गर्छु। र अटोमा जाँदैछौँ हामी यहाँबाट लगभग कति, यहाँबाट कति 4,000 कति तिर्दैछौँ त्यहाँसम्म पुग्नुको लागि। सायद टाढा नै हुनसक्छ। इन्डियाको अटो यहाँनिर छ, सानो झ्याल पनि बनाइदिएको रहेछ यहाँनिर चाहिँ। अहिले चाहिँ म यहाँ नेपाली दाईहरू बसेको ठाउँमा आइसकेको छु र यो चाहिँ एउटा पाउरोटी कारखाना रहेछ भने यहाँ कम्पनीभित्र नै उहाँहरू बस्नुहुँदो रहेछ। र आज सन्डे भएको कारणले गर्दा सबैको बिदा पनि रहेछ र सबैजना चाहिँ एकै ठाउँमा हुनुहुँदो रहेछ। र तपाईँहरूलाई म उहाँहरूको एक एक गरेर परिचय गराउँछु। अलि धेरैजना हुनुहुन्छ, सो छोटो मिठो सबैको परिचय गराउँछु है त। ठ्याक्कै म आउँदाखेरि चाहिँ खाना खाने टाइम भएको रहेछ र हामी यहाँ लगभग 8-9 जना छौँ कि, त्यही भएर हाफ हाफ गरेर खाना खाँदैछौँ। यहाँनिर चाहिँ देख्न सकिन्छ खानाहरू बनाएर एकदम रेडी गरेर राख्नु भएको छ र उहाँहरूको बस्ने स्थानदेखि लिएर यताउति देख्न सक्नुहुन्छ। र सुरुमा चाहिँ म यहाँ एकजना दाईको परिचय गराउँछु तपाईँहरूलाई। यसो छोटो परिचय दिनु त दाई तपाईँको।
हजुर, म नमस्कार, म देवीलाल पाठक, म बुटोलदेखि हो, नेपाल घर।
हजुर
म यहाँ आएको 15-16 वर्ष भइसक्यो। म एउटा कम्पनीमा काम गर्छु, हन्सपाल कम्पनीमा।
हजुर।
त्यो कम्पनी त म हजुरलाई भोलि देखाउँछु।
अनि यो तान्जानिया चाहिँ तपाईँ कसरी आइपुग्नुभयो यस्तो अफ्रिकन देश?
तान्जानिया त म पहिला दोहामा थिएँ।
हजुर।
दोहादेखि आएको, वहाँदेखि डाइरेक्ट यहीँ आएको म।
अनि तान्जानियामा चाहिँ तपाईँलाई कस्तो लागिरहेको छ यहाँको बसाइहरू?
तान्जानिया त कस्तो ला, राम्रो त नराम्रो त भन्नै भएन। यहाँ आएदेखि नेपालै बिर्स्यो।
हजुर।
यहाँ आएकै 15-16 वर्ष भनेपछि बरु नेपालको बारेमा थाहा छैन, यहाँ धेरै थाहा छ अहिले।
तपाईँलाई यहाँको भाषा पनि बोल्न आउँदो रहेछ होइन?
यहाँको भाषा सबै आउँछ, सबै 99% आउँछ यहाँको सबै।
र तपाईँको बसाइ एकदम सुखद रहोस्।
ठिक।
म तपाईँसँग भोलि भेट्ने पनि छु।
हजुर, भोलि मैले बस्ने काम गर्ने ठाउँहरू म हजुरलाई भोलि देखाउँछु।
यहाँबाट चाहिँ आरुसाबाट भोलि म राइडमा निस्किनेछु र यहाँबाट लगभग त्यही 30 किलोमिटरमा चाहिँ एउटा सिटी रहेछ र सिटीमा चाहिँ दाइ बस्नुहुन्छ भने वहीँनिर काम गर्नुहुँदो रहेछ। सो भोलि म दाइकोमै बस्दैछु।
हजुर,
सो यहाँको बसाइ यहाँनिर सुखद रहोस्।
हस्, धन्यवाद। फेरि आउँदै रहनु होला यहाँ।
हस् हस्।
हजुरको यात्रा सफल होस्। देखि पकाएको अनि यो खाना खानै भ्याएन, तपाईँ लास्टमा पुग्नुभयो।
मान्छे धेरै भएर खाना पनि यहाँनिर डेक्चीमा पकाउनु भएको छ।
भ्याइ खाएर पनि भ्याइसक्यो।
धेरै भएको थोरै भएको हामी त है।
ए
ल हजुरलाई हाल
यहाँनिर चाहिँ थुप्रै दाईहरू हुनुहुन्छ, त्यही भएर म पालै पिलो गर्नुभन्दा एकैचोटि तपाईँहरूलाई पनि अलिकति रमाइलो हुन्छ। सो यहाँ दुईवटा दाईहरू हुनुहुन्छ।
नमस्कार छ हजुरलाई।
हजुर
मेरो नाम चाहिँ खिम राणा, नेपाल घर चाहिँ गुल्मी र अहिले यहाँ तान्जानियामा आएको चाहिँ केही लगभग 7-8 वर्ष भयो।
हजुर हजुर हजुर
केही ठिकै छ। हाम्रो नेपाली दाजुभाइसँग यस्तो छुट्टीको बेलामा भेटघाट हुने, रमाइलो हुने र अकस्मात हजुर आज यहाँ आउनुभयो, हजुरसँग भेट हुनु भयो, त्यसमा चाहिँ धेरै धेरै खुसी पनि लागेको छ र आगामीको यात्रा हजुरको लागि चाहिँ सुखमय रहोस्, धेरै धेरै शुभकामना छ हजुर।
हजुर हजुर। तपाईँलाई पनि यहाँको बसाइ एकदम सुखद रहोस्। धन्यवाद।
हस्, धन्यवाद हजुर।
तपाईँको नि छोटो परिचय।
नमस्कार, मेरो चाहिँ ओम थापा मगर, स्याङ्जा जिल्ला, गोलाङ नगरपालिका वार्ड नम्बर 2।
हजुर। ए स्याङ्जा। हजुर
हाल चाहिँ म तान्जानियामा कार्यरत छु।
हजुर
विगत 8 वर्षदेखि, लगभग 10 वर्ष भनौँ न छु।
हजुर हजुर
तपाईँको भिडियो चाहिँ म हेरिरहेको थिएँ, तपाईँको साइकल यात्रा चाहिँ हेरिरहेको थिएँ।
हजुर हजुर
जे होस्, साइकल यात्रा सफल र राम्रो होस् आगामी दिनहरूमा।
हजुर हजुर।
तपाईँले यहाँ चाहिँ अरूसम्म स्वागत गर्नु पायौँ, धेरै धेरै खुसी छौँ आज।
तपाईँको यहाँको बसाइ एकदम सुखद रहोस्। तपाईँ तान्जानिया चाहिँ कसरी आइपुग्नुभयो अफ्रिकी देश?
बसाइ तान्जानिया चाहिँ म योभन्दा पहिले चाहिँ म 2010मा केन्या आएको थिएँ।
हजुर
अनि त्यसपछि केन्यामा म लगभग 3 वर्ष जति बसाइ भयो त्यहाँ। त्यसपछि 3 वर्ष बसाइ केन्यामा भयो।
हजुर
त्यसपछि म दारेसलाम सिफ्ट भएँ।
हजुर
दारेसलाममा 2 वर्ष बसेँ। दारेसलाममा 2 वर्ष बसेपछि म घरमा लगभग दारेसलामको बसाइ बसेपछि म दारेसलामबाट
सर, यो धान भातमा त बिहे बिहा खै सबै
हजुर
एक वर्ष जति घरमा बसेँ। त्यसपछि म फेरि तान्जानिया आएँ।
ए हजुर
तान्जानिया आउँदाखेरि दारेसलामबाट म यहाँ अरुसामा सिफ्ट भएँ।
यो भातमा त बिहे बिहा खै,
हजुर
अरुसामा साथीभाइहरूसँग भेटघाट भयो। त्यसपछि म यहीँ सिफ्ट भएँ, यहीँ बसियो
हजुर हजुर।
बिहा धानको बिहा
लगभग 8 वर्ष जति, 10 वर्ष भनौँ, अहिले 10 वर्ष चलिरहेछ।
ए हस्, तपाईँको बसाइ यहाँनिर एकदम सुखद रहोस्।
एकदम राम्रो छ, हावापानी, बसाइ, साथीभाइ एकदम राम्रो छ।
हजुर हजुर। हस्, धन्यवाद तपाईँलाई।
ल, धन्यवाद तपाईँलाई।
यहाँनिर चाहिँ नेपालीहरू यति वर्षदेखि बस्दै आउनुभएको रहेछ कि लगभग सबैजना चाहिँ 8-10 वर्षदेखि नै बस्दै आउनुभएको रहेछ। सो नेपालीहरू यति धेरै छन् भनेर मैले एक्सपेक्ट पनि गरेको थिइनँ आरुसामै यति धेरैजना हुनुहुँदो रहेछ। जस तान्जानियामा लगभग मेरो विचारमा 100 जनाभन्दा बढी चाहिँ हुनुहुन्छ होला जस्तो लाग्छ मलाई।